माछा पर्यो मेरो जालमा। आजको मौसम चिसो छ, हामी नभिजी जाऊँ है, जति सक्दै चाहिँ बरु तल गएर भिजौँ ल है, स्विमिङ गरौँ ल है। Good good.
तिमीलाई मात्र होइन गाह्रो सबैलाई पर्छ, भविष्यको तिमीलाई मात्र होइन सबलाई डर छ। केही नगरी बसे पनि जिन्दगानी कट्छ, तर जिउँदो लास सरह भर बाँच्नुको के अर्थ?
धन्यवाद भाइ, धन्यवाद। हेलो, राफ्टिङ जाँदैछौ। हेलो, जय शम्भु। हेलो, हाई। गाडी मकै दरम दरम है त, वाइल्ड रमाइलो। हेलमेट उल्टो भयो। दाइ आरामै हुनुहुन्छ, ऱ्यापर दाइ है त हाम्रो। दरम गाडी मकै दरम दरम। ल दाइ हुनुहुन्छ, सिस्टरहरू हुनुहुन्छ है त। वाइल्ड रमाइलो हामी गर्छ है त। अलिकति पछाडि पछाडि यस्तो गोलो भएर बसिदिनु है। हस्, ल ल नमस्ते सबैजनालाई है त। मेरो नाम चाहिँ माइला है। तपाईँहरूको आजको एउटा बोटको राफ्ट गाइड। हामीसँग दुईवटा बोट छ, एउटामा माइला, अर्कोमा सरोज थपलिया है त। उहाँको नाम चाहिँ सरोज थपलिया। र हामीसँग रेस्क्युको लागि एउटा कायक छ यहाँनिर। यो चाहिँ हाम्रो रेस्क्युको लागि है त। हामी पानीमा खस्यो भने उहाँले चाहिँ रेस्क्यु गर्नुहुन्छ। कायकको रेस्क्युको लागि चाहिँ हुनुहुन्छ उहाँ मनोज भाइ, मनोज पऱ्यो है त उहाँ चाहिँ। ल तपाईँहरू कतिजनाले पहिले पनि राफ्टिङ गर्नुभयो होला है, आदि साथीहरूले नगर्नु भयो होला, सबैजनाले पहिला गर्नु भएको छैन, निकै कुराहरू अपडेट भएको हुन्छ है। त्यही भएर सुनेर अलिकति सिकेर चाहिँ हामी जान्छौँ है त। सबैभन्दा पहिला तपाईँहरूको ज्याकेटको लास्टको बकल छ नि, यो मोस्ट इम्पोर्टेन्ट तपाईँहरूको लास्टको, बुझ्नुभयो? हजुर,
प्रतीक्षाको लागेन रे।
सबैजना लास्टको बकल लाउनु पऱ्यो, टाइट हुनु पऱ्यो, टाइट हुनु पऱ्यो है ज्याकेट चाहिँ जति सक्दो होइन। त्यो टाइट अहिले भिजेपछि फेरि खगुलो भइहाल्छ ज्याकेट, त्यही भएर अहिले टाइट गर्नु पऱ्यो। ल भयो है, भयो। ल तपाईँहरूको हेलमेट सबैको ठिक छ? हेलमेट अलिकति नमिल्नु सक्छ किनकि यसको फ्री साइज हुन्छ क्या। अब कसैको चाहिँ ठ्याक्कै फिट हुन्छ, कसैको अगाडि ठुलो, कसैको पछाडि ठुलो हुन्छ है त। यो भयो। ल ल हेर्नुहोस्, सुन्नुहोस् है त। यो चाहिँ हाम्रो एउटा बोट भयो है। यो बोटमा चाहिँ हामी कहाँ बस्छौँ र कसरी चलाउँछौँ र यो प्याडललाई चाहिँ हामी कसरी समात्छौँ भन्ने कुराहरू सिक्छौँ है त। त्यो चाहिँ पछाडि भयो, यो चाहिँ अगाडि भयो, यो दुई साइड चाहिँ बिच भयो, यो बिचको चाहिँ क्रस ट्युब भयो। हामी चाहिँ यसमा बस्दैनौँ है, हामी बस्दाखेरि चाहिँ छेउमा बस्छौँ। यसरी छेउमा बसेर हाम्रो खुट्टा एउटा अगाडि यसरी, एउटा पछाडि लक गर्छौँ, अगाडि र पछाडि। यो चाहिँ अलिकति बाहिर भएर अलि भएको छैन लक गर्न, पानी भएपछि एउटा लेभलमा हुन्छ, लक गर्न मिल्छ है त, बुझ्नुभयो? यसरी लक गरेर छेउमा बस्छौँ। यसरी यहाँ म बसेँ भने उता मेरो साथी बस्नुहुन्छ, सिधा सिधै गरेर पछाडि लहरै बस्नुहुन्छ है। त्यसपछि यसलाई चाहिँ भन्छ हामी प्याडल। यसको तिनवटा भाग हुन्छ। यो एउटा टी ग्रिप भयो, यो साप भयो र यो ब्लेड है, तिनवटा भाग हुन्छ। हामी चाहिँ यसलाई कसरी चलाउँछौँ भन्दाखेरि गाइडले चाहिँ पछाडिबाट तपाईँहरूलाई कमान्ड गर्छ। हामीसँग तिनवटा कमान्ड हुन्छ है। एउटा प्याडल फरवर्ड भन्ने हुन्छ, एउटा ब्याक प्याडल भन्ने हुन्छ र एउटा गेट डाउन भन्ने हुन्छ है त। त्यो चाहिँ गाइडले पछाडिबाट भन्नुहुन्छ तपाईँलाई प्याडल फरवर्ड भन्यो भने सिधा राख्ने, यो पहेँलो भाग छ नि यसलाई पानीमा डुबाएर चाहिँ अगाडिबाट पछाडि फाल्ने, यो चाहिँ प्याडल फरवर्ड यो भयो है।
अगाडि बस्ने साथीहरू बिच चाहिँ एकदम I contact हुनु पर्यो, सँगसँगै क्या, एकअर्कालाई हेर्ने, सँगै जाने, सँगै आउने। यो चाहिँ प्याडल फरवर्ड है त, यो भयो। Okay stop stop. र पछाडिको साथीहरूले चाहिँ एउटै टाइमिङमा फलो गर्ने है। त्यो कोही गरिरहेछ कोही गरिरहेको छैन, ढिलो छिटो भयो भने चाहिँ यो गडाङ गुडुङ जुत्छ क्या, गर्नै मिल्दैन है। त्यही भएर एउटै रिदममा भयो भने चाहिँ मिल्छ। यो चाहिँ के भयो? फरवर्ड है त। ओके स्टप स्टप गर्दाखेरि यत्तिकै बस्ने है रिल्याक्समा। र ब्याक प्याडल भन्ने आउँछ है, फरवर्डको अपोजिट ब्याक प्याडल भन्ने चाहिँ पछाडिबाट अगाडि फाल्ने ब्याक प्याडल है त। मोबाइल त्यहाँ उहाँ छ, बक्स छ, फर्स्ट एड हजुर त्यो हालिदिन्छु। ब्याक प्याडल चाहिँ यो है, ब्याक प्याडल पछाडिबाट अगाडि सबैजनाले है। Okay stop. र गेट डाउन भन्ने हुन्छ। गेट डाउन चाहिँ एक्कासी आउँछ तपाईँहरूको। कस्तो भन्दाखेरि जाँदा जाँदै हामी त्यो ठाउँमा पुगेनौँ, ढुङ्गामा ठोकिन पुग्यौँ, अनि ठुलो छालमा छिर्यौँ भने चाहिँ गेट डाउन आउँछ। किन त्यहाँ भन्दा गेट डाउन गरिन्छ भन्दाखेरि चाहिँ यदि गेट डाउन गरेन भने चाहिँ हामी पानीमा खस्ने सम्भावना हुन्छ है। त्यही भएर हामीले चाहिँ गेट डाउन भन्छ। तपाईँहरूले यो टी ग्रिपको भागलाई चाहिँ तल गरेर भित्र छिर्ने यसरी। हजुर हजुर, यो चाहिँ गेट डाउन है त। तपाईँको फेरि चाक चाहिँ माथि यसरी चाहिँ हुँदैन है, हस् भित्र सबै छिर्नु पऱ्यो खलात खुलुत है त। यो चाहिँ गेट डाउन। अनि ब्याक टु सिट भन्छ, फेरि ब्याक टु सिट है त। तपाईँले यो किन तल गरियो थाहा भयो नि? यो चाहिँ यसरी जाँदाखेरि चाहिँ उताबाट साथी आउँछ, साथीले यसले लाग्छ, लाग्यो भने चाहिँ हाँसी दाँत चट्टै जान्छ फेरि है त। यस्तो स्ट्रङ हुन्छ, दाँतमा लाग्यो भने चाहिँ दाँत झर्छ है। त्यही भएर यसलाई तल गर्नु पऱ्यो है त। तपाईँहरूले ओके स्टप गर्दाखेरि पनि यो नछोड्ने है, यो चाहिँ छोड्दै नछोड्ने। अनि त्यो गेट डाउन होइन त, ब्याक अब forward back paddle get down भयो होइन, स्टप त्यत्तिकै आयो। तिनवटा मात्रै हामीले फलो गर्नु पऱ्यो है। र इफ तपाईँहरू गेट डाउन गर्दा गर्दै पानीमा खस्नुभयो भने के गर्नुहुन्छ? रुनेदेखि केही विकल्पै छैन नि है। त्यो होइन है, त्यो होइन। तपाईँहरू कसैलाई स्विमिङ आउँछ? आउँदैन? अति राम्रो। आउँदैन भने आउँछ? आउँछ है। आए पनि नआए पनि स्विमिङ गर्न मिलेन, किनकि हामी यो डिप वाटर र फ्ल्याट वाटरमा झर्दैनौँ। यदि लड्यो भने चाहिँ ऱ्यापिडमा झर्छौँ। ऱ्यापिड चाहिँ कस्तो हुन्छ? ढुङ्गा एकदम फोर्स पानी अनि तपाईँको सागु र पानी मिलेर बनेको हुन्छ। त्यो चाहिँ हामीले स्विमिङ गऱ्यो भने चाहिँ के हुन्छ? घुँडा ठोकिन्छ, हात ठोकिन्छ, झन् ठोकिन्छ होइन। त्यही भएर स्विमिङ गर्न मिलेन। तपाईँहरू पानीमा खस्नुभयो, तपाईँहरू एक सेकेन्ड तल डुब्नुहुन्छ, ज्याकेटले माथि निकाल्छ, 120 केजीको वेट चाहिँ माथि निकाल्छ है ज्याकेटले, तपाईँहरू चाहिँ निकाल्दैनन् फेरि। त्यो होइन है। तपाईँहरू एक सेकेन्ड डुब्नुहुन्छ, फेरि माथि निक्लिनुहुन्छ होइन। माथि निक्लेपछि यो दाबिलो तपाईँहरू सँग छ भने ठिक छ होइन, छैन भने पनि ठिक छ है। तपाईँहरू माथि निक्लिनुहुन्छ, निक्लेपछि नअतालिने, ठुलो कुरा हात खुट्टा नचलाउने, नकराउने, नअतालिने है। माथि निक्लेपछि उत्ताना फर्केर बस्ने, व्हाइट वाटर स्विमिङ पोजिसन भन्छ है यसलाई चाहिँ। यसरी उत्ताना फर्किने, मुख बन्द, आँखा हेर्ने, टाउकोलाई माथि पानी बगेको, पानी आएको ठाउँतिर, खुट्टालाई पानी बगेको ठाउँतिर।
लडेको बेलामा
हजुर, लडिहाल्नु भयो भने होइन। यसरी सुन्नुहोस् त, यसरी है त, यसरी बस्नु पऱ्यो तपाईँहरू है, यसरी
पानीभित्र गएर गरौँ न एकचोटि।
यसरी है। होइन होइन, म देखाउँछु, यस्तो हुन्छ हेर्नु है, यसरी है त। यो मेरो कस्तो हुन्छ फेरि ज्याकेटमै फरक पर्छ, मेरो ज्याकेटको चाहिँ अलिकति ब्यालेन्स गर्नुपर्ने हुन्छ, हजुरहरू चाहिँ अटोमेटिक ब्यालेन्स हुन्छ है ज्याकेटको। त्यसरी बस्ने, नअतालिने है तपाईँहरू है। अनि त्यसपछि तपाईँहरू यहाँको मेरो साथी झऱ्यो, म यहाँ छु, गाइड पछाडिबाट आउनु पर्दैन रेस्क्युको लागि, साथी साथी बिच रेस्क्यु गर्ने है। अब यहाँबाट तपाईँहरू खस्नुभयो, एकजना आउनुहोस् त, जो भयो नि यहाँ टुक्रुक्क त्यो डोरी समातेर बस्नुहोस्, उहाँ तल भुइँमा, माथि त छिट्टो आउनुभयो त, भुइँमा एकचोटि डोरी समातेर टुक्रुक्कै बस्नु त। हजुर, उहाँ मेरो साथी छ है, मैले उहाँलाई रेस्क्यु गर्न जानु पऱ्यो। सबैभन्दा पहिला आफै सेफ्टी हुनु पऱ्यो है त। आफ्नो यो दाबिलोलाई चाहिँ लक गरेर राख्ने, अनि आफू जाने, आफू गएर माथि, यहाँ नजाने है। यसरी चाहिँ यहाँ गयो भने चाहिँ सँगै झरिन्छ तल फेरि। सबैभन्दा पहिला आफै सेफ्टी हुनु पऱ्यो है त। यो हाम्रो खुट्टालाई चाहिँ यहाँ तल लक गर्ने, यसरी लक गरेपछि उहाँको दाबिलो छ भने माग्ने, मागेर फेरि दाबिलो पनि लक गर्ने यसरी। अनि तपाईँ डोरी पक्रिनुहोस् यहाँ, अनि तपाईँले माथि तान्नु पऱ्यो, उहाँलाई माथि तान्नु पऱ्यो है। कसरी तान्ने? यो हेलमेटबाट, टाउकोबाट, हातबाट तान्न मिलेन है त, कानबाट पनि मिलेन तान्न है। तपाईँहरूको लाइफ ज्याकेटको दुईवटा यो सोल्जर छ नि, यो चाहिँ एकदम धेरै बलियो हुन्छ क्या। यहाँ समात्ने तपाईँले होइन, यहाँ समातेर चाहिँ काउन्ट गर्ने क्या, 1 2 3 गर्ने है यसरी। यसो गरेपछि फुत्तै माथि आयो
यसरी नै हो।
है, यसरी यसरी सकिन्छ, बुझ्नुभयो? यसरी रेस्क्यु गरिन्छ। र तपाईँहरू यो बोटदेखि 1 मिटर 1.5 मिटर टाढा हुनुहुन्छ भने चाहिँ टी ग्रिप छ नि उताको, तपाईँको टी दिनुहोस् त यस्तै, टी नै यसरी लक गरेर तान्न मिल्यो है, तानेर फेरि त्यसरी नै माथि तान्ने है। यदि तपाईँहरूको 5-10 मिटर टाढा छ भने चाहिँ हामीसँग सेफ्टी, यसलाई चाहिँ सेफ्टी कायकार भन्छ, यो आउँछ तपाईँहरूलाई बचाउनको लागि, रिभर एम्बुलेन्स है त। एकैछिनमा हुरुरु आउनुहुन्छ डल्फिन जस्तै नाच्दै नाच्दै होइन, तपाईँहरूको छेउमा आउँछ र तपाईँहरूलाई भन्नुहुन्छ, यदि उहाँ तपाईँहरूको छेउमा आएर उहाँ पल्टिनु भयो, उहाँ है यसरी पल्टिनु भयो, पल्टिनु भयो भने के गर्ने? तपाईँहरूले माथि चढ्ने हो होइन है, यो माथि चढ्ने छुने नगर्नु है। यदि पल्टिहाल्यो भने तपाईँ नजिक हुनुहुन्छ भने एल्ला गरेर एक लात हानिदिने यसरी है, अलिकति टाढा जान्छ, टाढा गएपछि उहाँले फेरि केही टेक्निकहरू युज गरेर जस्ताको तस्तै सिधा हुनुहुन्छ है, सिधा हुनुहुन्छ, 3 सेकेन्डमा सिधा हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ हजुरलाई चाहिँ अगाडि समात्नुहोस्, अगाडि समात्नुहोस् भन्यो भने यो बुढी औँला तलबाट बाँकी माथिबाट, अनि खुट्टा माथि, अनि यो नख चाहिँ कि त दाहिने कि त देब्रे, एकदम टाइट समात्नु पऱ्यो है यसरी है। अनि उहाँले चाहिँ तान्दै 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 ल्याएर चाहिँ डुङ्गा छेउमा छोड्नुहुन्छ, अनि डुङ्गाबाट रेस्क्यु गर्छौँ। र पछाडि समात्नुहोस् भन्यो भने यो दुईवटा बुढी औँला मुनिबाट बाँकी माथिबाट, अनि हल्का बडीलाई माथि चढाएर पानीमा किक गरिदिने है यसरी, हस् यसरी है। र तपाईँहरूले स्विमिङ रेस्क्यु गर्न आउँदाखेरि तपाईँहरूले छुनै नहुने भाग भनेको यति है। यहाँ चाहिँ एउटा उहाँ बसेको हुन्छ रेस्क्यु, उहाँ बसिरहेको हुन्छ। यहाँ चाहिँ तपाईँहरूले यतातिर कतै एकदम मिस्टेकली छोइदिनु भयो भने चाहिँ सजिलै पल्टिन्छ, पल्टेर पनि तपाईँहरूले छोड्नुहुन्न, उहाँलाई नि पौडी खेलाएरै छाड्नुहुन्छ। त्यही भएर नछुने यति भाग चाहिँ है हजुरले, हस् अगाडि समात्ने पछाडि समात्ने है। ल बुझ्नुभयो होला। तपाईँहरूको केही मेडिकल प्रब्लमहरू त छैन होला, आस्थमाहरू, स्टिल हालेको ग्रिप के हो,
छैन, स्टिल हालेको छ दादा, कसरी छोप्ने भन्नु पर्यो नि।
आस्थमा छ? ओके स्टिल, ओके हामी सेफली जाउँला भन्नुपर्छ, हामी त्यही तरिकाले लिएर जान्छौँ है त।
स्टिल हालेको दादा।
तपाईँहरूको यो टी ग्रिपको भागहरू छ नि त, यसलाई चाहिँ तल नसमात्ने है, माथि समात्नुहोस् है सबैजनाले यसरी है। हस् ल हामी यहाँ थोरै प्र्याक्टिस गर्छौँ अनि जान्छौँ है त। 8 जना यता 8 जना उता है। ल छुट्टिनुहोस्, लेडिज जेन्ट्स सबै बराबर छुट्टिनु पऱ्यो है। आजको मौसम चिसो छ, हामी नभिजी जाऊँ है, जति सक्दै चाहिँ बरु तल गएर भिजौँला है, स्विमिङ गरौँला है। Good good, ल ह्याप्पी बर्थडे। ल कसको बर्थडे आज? ल ठिक छ, ल समात्नुहोस्, अलि मिलाएर भनौँ ल। ल फरवर्ड फरवर्ड फरवर्ड, सबैजनाले एकैचोटि। सिस्टर तपाईँको प्याडल भएन, सिस्टर हजुरको प्याडल माथि हो। Forward, back paddle back, stop, back, get down get down get down, back to seat. ल सुन्नु है, मैले कहिले कसै प्याडल हाई फाइभ भन्छु, सबैजनाले उहाँको हेलमेटमा राख्ने प्याडल। ल म 1 2 3 भन्छु, जय भोटेकोशी भन्ने है। 1 2 3। Okay,
अलिकति सोचिराख केटा, अब
forward forward forward, stop stop, forward forward.
Get down, get down, get down, get down. Back to seat. Badri सरलाई हान्यो, बद्री सरलाई पानीले हान्यो हान्यो। 1 2 3. Okay, stop. Get down. Stop. Get down, get down. Oh, back to seat. Paddle high five. 1 2 3. Forward. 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 Stop. सुत्नुहोस् त, सुत्नुहोस्। अच्छा, Stop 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 stop. नचलाउने है एकछिन। रमाइलो भएको छ, बबाल नछोड्ने है। चिसो भयो एकछिन, अब चिसो हुन्न, चिसो हटिसक्यो है त, चिसो भएको छैन, बबाल रमाइलो भएको छ नि त। ल ठिक छ,
त्यही पुग्न लाग्यौँ कि त्यही ऱ्यापिडो पुग्न लाग्यो त हामी त।
हजुर पुग्दैन, मैले यहाँ समातिरहेको छु है, तपाईँहरू कहीँ भाग्नुहुन्न। ल ल, माछा पर्यो मेरो जालमा, जलपरा र जलपरी परेछ। ल कसरी उठ्ने भन्दा एकजना सर यसरी उठ्नुहुन्छ है। ल उठ्नु भयो, ल बिस्तारी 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 एक अर्कालाई उठाउने, उता होइन है, उता होइन, बिस्तारी एक अर्कालाई उठाउने है। ए बद्री सर हो, नछोड्ने भने हो। अन्साजी अलिअलि जानुहोस् त। ल बिस्तारी सुत्ने, ल बिस्तारी, ल बाई बाई। क्यामेरातिर हाँस्नु पर्यो। छोड्नु भएन है, छोड्नु भएन है।
बालुवै छोइसक्यो त।
Stop. Back pedal. Okay, get down. Back to seat. Back to seat. Back to seat. Paddle high five.
1 2 3. Forward. Stop. Forward. Stop. Forward. Stop. Back pedal back. Back pedal back. Stop. Forward. Stop. Okay, get down. Back to seat. Forward, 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 forward. Okay, stop. Stop. Forward. Stop. ल विराट दाईको एउटा दामी जाओस् न त। विराट दाई ल, विराट दाई ल, यो
म कोसिस गर्छु तर हार मान्दिन, मेरो कारण कसैलाई दुःख दिन चाहदिन। म ठिक छु बरु एक्लै, झुटो साथ चाहिँदैन मलाई, स्वार्थीको सहयोगी हात चाहिँदैन। म बगिरहन्छु निरन्तर त्यो बगिरहने खोला झै, आज केही नभए नि भोलि त केही होला नै। म कमजोर हुँदिन तैँले कुरा काट्दैमा, त खुट्टा तान्न व्यस्त छस् म माया बाँड्दैमा। म मेरो देशको लागि केही गर्न चाहन्छु, जुन बाटो खेली हुर्के त्यही मर्न चाहन्छु। म मिठो बास्ना छर्छु चलिरहने हावामा, म यस्तो काम गर्छु गर्व गरून् बा आमा। कोही छैन ठुलो सानो सबै बराबर हो, हामीले टेकिरहेको जमिन सबको एउटै धरातल हो। अगाडि बढ्छ उनै एउटै लक्ष्य राखिरहन्छ, जो केही गरेर देखा साथी गफ मात्र धेरै भयो। अरूको घर बिगार्नु भन्दा आफ्नो घर बनाऊ, अरूको भाग किन खोज्छौ आफ्नो भाग समाऊ। परिश्रमी बना आफ्नो मेहनतको खाऊ, आफूलाई अरूसँग नदाजा आफू हुनुमा रमाऊ। जन्मदै कोही पनि यहाँ पर्फेक्ट हुँदैन, तिमीलाई राम्रोसँग तिमीले बाहेक अरूले बुझ्दैन। त्यसैले त्यही नै गर जे तिमीलाई गर्न मन छ, भोलि भनी नबस यार समय निकै कम छ। ताली मात्र होइन तिमीले गाली पनि पाउँछौ, धैर्यताको बात फुटाइ किन हडबडाउँछौ। यो जीवन एउटा कोसेली हो फेरि कहाँ पाउँछौ, जित्नुपर्छ भन्ने कुरो हारेसी थाहा पाउँछौ। ऐनामा हेर आफूलाई के तिमी खुसी छौ त, छैनौ भने पछि पर्यो साथी अब दौड। यात्रा अझै लामो छ झन् कठिन त झन् उस्तै, जति पाइला अघि बढ्छौ जान्छौ त्यति बुझ्दै। तिमीलाई मात्र होइन गाह्रो सबैलाई पर्छ, भविष्यको तिमीलाई मात्र होइन सबलाई डर छ। केही नगरी बसे पनि जिन्दगानी कट्छ, तर जिउँदो लास सर भर बाँच्नुको के अर्थ।
धन्यवाद दाई, धन्यवाद। धन्यवाद। यो विराट दाई धन्यवाद। अब हँस्दैन। धन्यवाद सबैजनालाई, राम्रो प्याडलिङ गरिदिनु भयो, रमाइलो गरिदिनु भयो। Last paddle high five, 1 2 3, जय भोटेकोशी है त। ओके धन्यवाद है। Paddle forward.